जिला गेनालाल चौधरी जी के तरफ से।
यो कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न।
नमस्कार, म रामदेव यादव। यो मिथिला संस्कृति विवाह पञ्चमी काठमाडौँमा मनाइरहेको छु, जो राम र सीताको विवाह गरिरहेको छौँ हामीले। यही क्रममा यो एउटा हिजोको दिनमा अस्ति चाहिँ धनुषभङ्ग गरे, हिजो चाहिँ मटकोर गरे, आज चाहिँ विवाह कार्यक्रम छ, जसमध्ये हामीले यो राजधानीको कुपन्डोल ललितपुरमा उल्लासपूर्वक मिथिला संस्कृति नेपाल भनेर नाम दिएर यो कार्यक्रम मनाइरहेछौँ। खास गरी यो राजा जनकले प्रण गर्नुभएको थियो कि जुन वीर आएर यो धनुष भाँचिदिन्छ त्यसैको साथ म मेरो छोरी सीताको बिहा गरिदिन्छु। त्यो समयमा ठुलो विशाल सभा लाग्यो, राजा महाराजा ऋषि मुनि तपस्वी सन्त महात्माहरूको। त्यो सभामा गुरु विश्वामित्र पनि आउनु भएको थियो। राम र लक्ष्मणलाई निम्तो थिएन। गुरु विश्वामित्र उहाँको रामको गुरु भएको हुनाले गुरुसँग उहाँ पनि आउनु भएको थियो। राजा जनकले जुन निम्तो पठाएको थियो त्यो निम्तोमा राम र लक्ष्मणलाई त्यतिकै निम्तो थिएन। गुरु विश्वामित्रको चेला भएको हुनाले उहाँसँग आउनु भएको थियो। र त्यही क्रममा राजा जनकलाई जुन दरबार लगाउनु भएको थियो त्यो बेला कसैले धनुष तोड्न नसकेर बडो चित्त दुखेको थियो कि लाग्छ मेरो छोरी सीता अब कुमारै रहन्छ, कुनै वीरले धनुष भाँच्न सक्दैन। लक्ष्मणलाई बडो रिस उठ्यो। लक्ष्मणले भन्नुभयो, भैया आदेश पाउँ त भन्नु यो धनुष के हो, म अहिले भाँचेर देखाइदिन्छु। रामजी महाराज बडो बाठो हुनुहुन्थ्यो, आफ्नो आँखा झिम्काउनु भयो, ए लक्ष्मण तिमी चुप लगाएर बस भाइ, म छु। अनि गुरु विश्वामित्रले उहाँलाई आदेश दिनुभयो, उठहु राम भञ्जहु भव चापा, मेटहु तात जनक परितापा। ए राम तिमी उठ र यो राजा जनकजी महाराजको सन्ताप छ, उहाँले जुन प्रण गर्नुभएको छ त्यसलाई चाहिँ यो धनुष भाँचेर उहाँको सङ्कल्पलाई उहाँको दूर गरिहाल भनेर रामजी महाराजलाई आदेश दिनुभएको थियो गुरु विश्वामित्रले। त्यो सन्दर्भमा टुटत हि धनु भयो हु विवाहु, सुर नर नाग विदित सब काहु। रामजी महाराजले गएर धनुष तोड्नुभयो, उठाउनुभयो, तोड्नुभयो। र राजा जनकको प्रण अनुसार चाहिँ बिहा त उतिखेरै भयो, उहाँले जुन प्रण गर्नुभएको थियो त्यतिखेरै। तर दुलहा पक्षको पनि र दुली पक्षको पनि केही अभिलाषाहरू थियो, मेरो छोरीको बिहा गर्छु, केही मङ्गलगान गएर गर्छु। यता रामजी महाराजको पनि आमा कौशल्याको पनि केही अभिलाषा थियो, मेरो छोराको बिहा गर्छु, केही मङ्गलगान गरेर गर्छु, जन्ती बरात साजेर लान्छु, जन्ती लान्छु। अनि यता राजा जनकजी महाराजको पनि अभिलाषा थियो कि म जन्तीलाई स्वागत गर्छु। त्यही क्रममा आजकै दिनमा यो राम र सीताको बिहा भएको हुनाले जनकपुरमा पनि यो बिहा उत्सव त्रेता युगदेखि नै सदियौँदेखि मनाउँदै आएको थियो। दोस्रो पटक काठमाडौँमा गर्दैछु मिथिला कल्चर। अब यहाँहरू मिडियाहरूले राम्रो साथ दिइराख्नु भएको छ, राम्रो सहयोग गरिराख्नु भएको छ, बडो खुसी लागेछ। यसरी यहाँहरूले नै साथ दिनुभयो भनेदेखि अझ उल्लासपूर्वक हामीले अर्को वर्षसम्म।